So welcome back to my YouTube channel सबैजनालाई। फर्स्ट अफ अल त happy morning and happy Saturday. आज चाहिँ शनिबार होइन। सो शनिबार पनि हामीले आजको शनिबार चाहिँ पहिलो शनिबार होइन, हाम्रो एक हप्ता भयो यो एपिक फ्यामिली फास्ट फुड खोलेको। सो आजको शनिबार चाहिँ हामीले यो हाम्रो फास्ट फुडलाई ओपन गर्ने विचार गरेर हामीले ओपन पनि गऱ्यौँ होइन। सो किनभने शनिबारको माहौल पनि हेर्नु छ हामीलाई होइन, शनिबार कति माहौल हुन्छ मान्छेको, कति मान्छेहरू आउँछ, मान्छेहरू आउँछ कि आउँदैन। यदि आएन भने नेक्स्ट स्याटरडे चाहिँ हामी बन्द गर्छौँ है। सो त्यही भएर हामीले आज शनिबार चाहिँ खोल्यौँ होइन। सो अब नेक्स्ट स्याटरडे अब हेर्छौँ हामी, किनभने हप्तामा एकचोटि चाहिँ बिदा लिनुपर्छ, किनभने हप्तामा एकचोटि चाहिँ फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो नि त होइन। सो आज के डे हो मलाई थाहा भएन, हिजो त रोज डे भन्ने थाहा थियो मैले यसो सोसियल मिडिया हेरेर। सो आज त के डे हो थाहा छैन होइन। सो हामी चाहिँ भर्खर आएर ओपनिङ गऱ्यौँ होइन। सो देख्न सक्नुहुन्छ। सो भर्खर पासपुस गरेर सबै सामानहरू ल्याएर होइन। सो अब हामी सबै रेडी छौँ होइन। सो अब हामी चिया खाएर होइन, सो हामी चिया खाएर कामतिर लाग्छौँ होइन। त्यही हो, अब सधैँभरि हाम्रो काम यही हो होइन। सो आज मम्मीलाई गएर सरप्राइज पनि दिनु छ घरमा भरे होइन। सो अहिलेलाई हामी अब काम गर्छौँ है त। So keep watching. So हाम्रो राउटे पनि आएको छ। राउटे के छ तेरो हालखबर? ठिक छ, गुड। ल ल, ह्याप्पी के भन्छ भ्यालेन्टाइन डे त होला नि होइन, माहौल लागिरहेको छ होइन। सबैजनालाई भ्यालेन्टाइन डेको शुभकामना छ। अनि तपाईँहरूलाई मैले हिजो पनि भनिसकेँ, यदि कपालहरू आउनुहुन्छ भने, couple I mean boyfriend girlfriend, यदि तपाईँहरू आउनुहुन्छ भने 20% डिस्काउन्ट, र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउनु भएको छ भने हामी तपाईँहरूलाई त्यत्तिकै नै डिस्काउन्ट दिइहाल्छौँ है त। सो हेर्दै गर्नु होला, सबैले माया गरिदिनु होला, साथ सपोर्ट पनि गरिदिनु होला। सो अहिले चाहिँ यस्तो कस्टमरहरू छैन होइन। सो अहिले खैरे र म मात्रै छौँ यहाँ है। हाम्रो यहाँ ल्यापटप चालु छ। सो देख्न सक्नुहुन्छ होइन। सो आज चाहिँ शनिबार होइन, दिउँसो चाहिँ मान्छेहरू आएको थियो, मोमो खाने मान्छेहरू धेरै नै आयो आज। मोमो अलिक गयो होइन। सो अलिअलि बाँकी छ हाम्रो लेग पिसहरू, ससेजहरू। सो अब चाहिँ मम्मीलाई हल्का ससेज बनाइदिन्छु होइन। अनि मम्मीलाई आज मोमो पनि लिएर जाने। सो मम्मीलाई मोमो बनाउँदैछु अब, अनि एकछिनमा ससेज पनि होइन। अनि त्यही हो, अब आज घरमा गएर मम्मीलाई अब प्रपोज डे रहेछ। मैले चाहिँ त्यो खै अब के अरू के चक्लेट के के डे होला भन्ने ठानेको, अनि मैले यसो हेरेको आज प्रपोज डे रहेछ। अब मम्मीलाई गएर टक्क लाएर प्रपोज हानेर मम्मीलाई होइन। सो अनि मोमो र ससेज खाने अरे मम्मीले, किनभने हिजो मैले मम्मीलाई के लग्दै थिएँ भने हिजो लेग पिस र सेकुवा लग्दै थिएँ, मम्मीको त्यो दाँतले चाहिँ अलिकति खाना मिलेन रहेछ क्या। सो अनि मम्मी आज के खाने भनेको मैले, मलाई अलिकति चपाउन मिल्ने ससेज र मोमो ल्याइदिएँ अरे क्या। सो ससेज र मोमो बनाउँदैछु होइन। सो बनाएर मम्मीलाई लगेर घरमा लगेर मम्मीलाई खुवाएर अनि सुत्छु है त। आजको यस्तै भयो होइन। यो शनिबार पनि मान्छेहरू चाहिँ आउँदो रहेछ। सो let's see, अनि आशा गर्छु अब भोलि मान्छेहरू अलि आउँछन् होला भन्ने, किनभने धेरैले म्यासेज गर्नुभएको छ होइन, as a social media through मेरो अब पर्सनली मलाई म्यासेज गर्नुभएको छ, म सन्डेतिर आउँछु अनि भनेर भन्नुभएको छ। Let's see, will wait all friends होइन, सबैजनालाई हामी वेटिङ गरिरहेको छौँ हाम्रो एपिक फ्यामिली फास्ट फुडमा। सो आशा गर्छु भोलि धेरैभन्दा धेरै कस्टमरहरू आइदिनु हुनेछ मेरो एपिक फास्ट फुडमा होइन। अनि प्लस अझै यसरी नै माया गरिदिनु हुनु र अझै पनि मलाई यति यसरी नै तपाईँहरूको माया साथ सपोर्ट पाइरहोस् होइन। सो त्यही माया साथ सपोर्टले नै हो हामीहरू अगाडि बढ्ने भनेको। सो देख्न सक्नुहुन्छ हाम्रो खैरे इन्जिनियर होइन, डाङडुङ बाङबुङ के के गर्छ गर्छ यसले चाहिँ। सो चटपटे पानीपुरी नै खलास आजको है। सो यही हो हाम्रो होइन। सो अर्को मेनु पनि राख्दैछौँ हामीले भित्र होइन, मान्छेहरूलाई अलिकति बाहिर देख्न गाह्रो हुन्छ भनेर भित्र पनि एउटा राख्दैछौँ। सो यही हो, अब हामी क्लोजिङ गरेर बिस्तारै क्लोज गरेर हामी घर जान्छौँ। अनि मम्मीलाई यसो खाजाहरू खुवाएर हामी फेरि सुत्छौँ है त। सो भोलिको काम त छँदैछ। So keep watching, keep supporting है त। सो
के गर्ने, यस्तो छ, बिहान बनाएको भात सकिएन खानालाई, अब अहिले हानिदिने। के गर्नु अब, घरमा गएर खानु भन्दा पो त यहाँ गयो खायो, घरमा गएर पक्लाको सुत्यो, यही हो। के गर्नु हजुर, यस्तै छ, गाह्रो छ।
पैसा परेको छ अन्नलाई, फाल्ने कुरा भएन, दुःख गरेर कमाएको चिज हो, त्यही भएर बरु खाइन्छ, बासी भए नि खाइन्छ। एउटा बुढो कुन चाहिँले भन्छ नि, ले म त्यस्तै हो। दुःखको माना सधैँ मिठो हुन्छ अरे क्या, त्यही भएर दुःख गरेर कमाएको चिज खेर फाल्ने काम कहिले नगर्नु होला है, म त यही भन्छु। सो ए हो, आज भात खाइयो यहीँ, बिहान पनि बेलुका पनि। ल त है,
अब के गर्ने, काम धन्दा सक्यो, अब भोलि बिहान के माझिरहनु होइन, आएर काम गर्नुपर्छ यताउति। त्यही भएर हामीले त अहिले एसिडिसी के गर्नु, आफ्नो भएपछि गर्नु पनि पर्यो होइन, नगरेर पनि हुँदैन। त्यही भएर बरु बेलुकै काम धन्दा सिद्धायो, आनन्द मस्त लाएर हान्यो। के गर्नु, के गर्नु, छोराछोरी समान हो हजुर, हान्नुपर्छ एसिडिसी। अब मान्छेले अस्ट्रेलिया अमेरिका गएर हान्छन् यो, हामी त यहीँ नेपालमा हान्ने हो, हाम्रै आफ्नै टक्क लाएर हानिन्छ एसिडिसी। हल्ली बल्ली अस्ट्रेलिया अमेरिका, मलाई अमेरिका यही, मलाई अस्ट्रेलिया यही भने जस्तो ड्याङ्क ड्याङ ल्याएर हान्ने हो हजुर, ट्याक्क लाएर नो प्रब्लम। अलिकति चिल्लो हुन्छ है यो मोमोको भाँडा चाहिँ, त्यही भएर हान्ने हो हजुर, हान्ने हो। यो बुढीले आउला, बुढीले गर्ला, बुढी ल्याउला, भाँडा माझ्न ल्याउला, लुगा धुन ल्याउला भन्दा भन्दा बरु आफैले हान्यो भने आनन्द ढ्याक्की ढ्याक लाएर हानिन्छ। भोलि पर्सि बुढीले गर्ला भन्नुभन्दा त बरु आरामले हान्ने हो। के गर्नु, अल्छी पनि हुनु हुँदैन क्या, जे भयो नि काम गरेर खानलाई चाहिँ अहिले नै अल्छी मान्नु हुँदैन ए केटा हो। हानो आफ्नै देशमा, जानु पर्दैन अस्ट्रेलिया अमेरिका, के कसो हो खैरे। अनि ल चम्क्यो त, चम्क्यो भो चम्क्यो, छैन छैन, क्लियर, भेरी क्लियर। ल मलाई अमेरिका यही, मलाई अस्ट्रेलिया यही भने जस्तो। फेरि गीत गायो भने यहाँ कपिराइट लाग्छ क्या, टेन्सन छ भने। अस्ति त्यो भाँडा माझ्दा माझ्दा I found love भनेर गीत हानिदिएकोमा कपिराइट लाग्दिरहेको, दिमाग खराब भएर। त्यही भएर गीत गाउनु, यो भाँडा माझ्दा गीत गाउनु पनि काम छैन यार। हट, के गर्नु हजुर, गाह्रो छ हजुर, गाह्रो या आमाले हो, गाह्रो छ गाह्रो, के गर्नु त, यस्तै छ जिन्दगी को गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ। अब के गर्नु, गाह्रो भएर गर्नु पर्यो, नगरी हुँदैन होइन। अब जान्न विदेश भनेपछि त केही गर्नु पर्यो नि आफ्नो देशमा। भाँडा माझेर हुन्छ कि, साबेल हानेर हुन्छ कि, लुगा धोएर हुन्छ कि होइन, जे गर भने अब आफ्नो देशमा बसेपछि त गर्नु पर्यो हल्ली बल्ली। ल टक्क लाएर सम्धिनी, ए सम्धिनी, के गर्नु, रोड पनि सफा, भाँडा पनि सफा, यति भएपछि। सो हाम्रो एपिक फ्यामिली अफिसियल 111 है, हाम्रो यो युट्युब च्यानललाई नि सबैजनाले माया गरिदिनु होला होइन। के गर्नु, यस्तै हो हजुर, बिजनेससँगै आफ्नो युट्युबलाई पनि प्रमोट गरिरहेको छु मैले होइन, सकेसम्म आफ्नो युट्युब च्यानललाई पनि अगाडि बढाउने एकदम कोसिस गरिरहेको छु। सो प्राइस पनि देख्न सक्नुहुन्छ तपाईँले, मोमो 100, ससेज 30, स्याबाले 30,
फ्राई सेकुवा 50, आलु चप 20, लेग पिस 70, विङ्स पनि 70 छ है। हाम्रो त्यस्तो महँगो पनि छैन है। सबैजनाले यसो सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन। त्यही हो, तपाईँहरूको साथ सपोर्टले नै हो हामी अगाडि बढ्ने होइन। अब ठिकै छन्। अब अरूले अब घोडा चढ्यो भनेर हामीले धुरी चढ्ने कुरा त भएन, के कसो अरूले घोडा चढ्यो भनेर हामी के धुरी चढ्न जाने भएन नि। हाम्रो पनि घोडा छ है, सुजुकी, के अरे यसको नाम सुजुकी बर्जम्यान। हाम्रो पनि घोडा छ, नभए होइन, तर पनि के गर्नु, बिस्तारै बिस्तारै जानुपर्छ क्या, सबै कुरा एकैचोटि हुँदैन। अब अहिले खै युट्युबतिर पनि के हो, को कसको हल्ला रे, को कसको सल्लाह रे, कसले कसलाई पिन हाने रे, कसले कसलाई डिस हाने रे, के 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 भन्ने भए हुन्छ है। सकेसम्म आफ्नो गर्ने के, दुनियाँको बारेमा कुरा किन गर्ने हो यार। ह्यात्तेरिका यो युट्युबर भाराभुरीहरूलाई पनि गाला फुट्ने गरी प्रिङ प्रिङ हान्नु मन लाग्ने के। चुप लाएर आफ्नो गरी खानु नि, किन अर्का विषयमा बोलिरहनु। युट्युबमा राम्रो भइरहेछ भने किन दुनियाँको बारेमा दुनियाँको विषयमा बोलिरहनु पर्ने के। मैले त्यो बिचरा त्यो एउटा बहिनी के अरे बेबो बहिनी हो कि के भन्ने, त्यसको आज कन्ट्रोभर्सी हेरेको थिएँ मैले। अब भाइरल भएपछि त आउँछ नि त होइन, उछिटिएर कहाँ कहाँबाट। सो मैले त्यो बहिनीको हेरिरहेको थिएँ, हेर नानी है बेबो बहिनी, त त मेरो बहिनी नै होला जस्तो नानी होइन। अब तिमीहरूभन्दा त हामी धेरै सिनियर हो होइन, धेरै बुझेको, अब धेरै दुःख गरेर आएको हो। तिमीहरूले पनि दुःख नगरे होइन नानी, तेरो पनि स्ट्रगल मैले देखाएको छु। बस तँलाई के भन्छु भने नि नानी, एज अ युट्युबर आफ्नो हेर के, दुनियाँको बारेमा नकरा। दुनियाँले के भन्छ, दुनियाँले यो गर्छ त्यो गर्छ, खालि बल्ली हान, बुझिस् नि। आफूले के गर्न खोजेको रहेछ त्यो देख, त्यो बुझ, त्यो कुरा भन्। I know तँ धेरै ट्यालेन्टेड छस् नानी, हेर तेरो बोलीमा एकदम दम छ, तैँले बोलेर दुनियाँ जित्न सक्छस्, तर दुनियाँको पछाडि चाहिँ लाग्ने काम नगर हेर नानी है। एज अ ब्रदर तँलाई एउटा सानो सजेसन, मलाई कसैको बारेमा बोल्नु त मन थिएन, मैले टिकटकमा यसरी अरूको बारेमा बोल्न छोडिसकेको थिएँ। ठ्याक्क हिजो युट्युब यसो म अब सर्च गरिरहेको थिएँ, ठ्याक्क तेरो भिडियो देखेँ क्या, अनि यसो मैले खोतालेर पनि हेरेँ तेरो यताउति कन्ट्रोभर्सी के के रहेछ भनेर। तँ आफ्नो ठाउँमा ठिक छस् के नानी, तर यसरी खल्ली बल्ली गर अरूलाई है। तेरो दुःख सबैले बुझेको छ, तैँले गरेको दुःख, तैँले गरेको स्ट्रगल होइन, तेरो भिडियो थ्रु सबैले बुझेको छन् के, तँलाई त्यतिकै पनि साथ सपोर्ट दिन्छ। म त त्यही भन्छु, मलाई अब बोल्न त मन थिएन नानी हेर होइन, त्यही पनि बोलिदिइहालेँ। त्यही हो हेर, दुःख गर्नुपर्छ, दुःख नगरी केही हुनेवाला छैन नेपालमा। त्यही हो, अब युट्युब करियरलाई यसरी बिस्तारै अगाडि बढा, दुनियाँको बारेमा बोल्न छोडिदे भाइ, दुनियाँको बारेमा बोलेर केही हुँदैन होइन। अब त्यही हो, जसले दुःख गरेको छ नि हेर, हामी पनि एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्छु होइन, बिलोङ्स गर्छु। हामी पनि एउटा भनौँ न गरिब परिवारबाट हुर्केर अहिलेसम्म यति अहिले जुन ठाउँमा छ, आमा बाउले दुःख गरेर हामीलाई यो ठाउँमा ल्याइदिएछ नि, म त आफूले आफूलाई भाग्यमानी ठान्छु क्या। संसारको सबभन्दा भाग्यमानी व्यक्ति मै हो जस्तो लाग्छ क्या, किनभने म कुन अवस्थामा थिएँ र अहिले कहाँ कुन अवस्थामा छु क्या। मेरो आमा बाउले नि मलाई खोले खुवाएर हुर्काएको मान्छे हो क्या होइन, तर अहिले मैले भात खाएर मैले भात खान पाएको छु, मैले चामल खान पाएको छु होइन। अनि भनेपछि म अहिले कुन ठाउँमा छु, यो ठाउँमा हुनु त म त गर्व गर्छु क्या, आफूले आफूलाई भाग्यमानी ठान्छु यार। तिमीहरू अब यहाँ दुनियाँ यो भनेको छ त्यो भनेको छ, अहिलेको बच्चाहरूलाई ढेँडो भने के भनेर थाहा छैन यार, ठुलो कुरा गर्छन् अझै। हो, अहिलेको बच्चाहरूलाई सोध ढेँडो भने के हो बाबु भनेर सोध्यो भने हाँ के हो के हो भन्छ। त्यही बाउआमाले त्यही ढेँडो खाएर तिमीहरू बाउआमा त्यही ढेँडो खाएर हुर्क्यो होइन। अब अहिलेको बच्चाहरूलाई चामल पनि नहुने रे, अब हे फ्राई राइस रे, बर्गर रे, पिज्जा रे, के अरे स्यान्डविच यो रे, गाला प्रिङ फुट्ने गरी हान्नुपर्ने हो भने। त्यही भएर यार भाइ बहिनी हो, बाउआमाको दुःखलाई बुझ होइन। बाउआमाले कति दुःख गरेर कति सेक्रिफाइस गरेर आफ्नो खुसी भनौँ न सबै त्यागेर तिमीहरूलाई यहाँसम्म ल्याएको छ होइन, त्यो कुरालाई चाहिँ बुझ्ने गर। हेर, जसले बाउआमाको दुःख बुझ्छ नि त्यो असल छोराछोरी हुन्छ, यो कुरा चाहिँ बुझिराख जोसुकै होस् होइन। मैले मनमा लागेको कुरा भनिदिएको, मैले बुझेको, मैले भोगेको कुरा मैले यही हो भनिदिने काम होइन। अब अरू तिमीहरू सम्झी नसम्झी त्यो तिमीहरूको ठाउँमा छ यार भाइ बहिनी हो होइन। अब जसले दुःख गर्छ त्यसले जिन्दगीलाई बुझ्छ, होइन भने अरू भने खल्ली बल्ली। त्यही हो। ल राख्दै अब सक्यो, यति नै हो होइन। अलिकति चिल्लो रहेछ पक, फेरि भोलि चिल्लो भयो भने त टेन्सन हुन्छ नि त यार। कस्टमरलाई फोहोर त खुवाउनु भएन नि यार, जे भयो नि होइन, हाइजिन दिनु पर्यो नि यार। भोलि फेरि कम्प्लेन आउला रे, ए भाइको स्टलमा त यस्तो यस्तो यार, यो भएन त्यो भएन भनेर थाल्यो भने त टेन्सन हुँदैन। ल ल ए ल रे बरे ल ए ल।
सो म चाहिँ भर्खरै आइपुगेँ घरमा होइन, अनि यही हो कुरेर बसिरहेको हुन्छ होइन, कहिले आउला छोरो भनेर। के गर्ने, टाइम दिनु पाएन। आज शनिबार चाहिँ मम्मीलाई अब टाइम दिन्छु, हप्तामा एकचोटि चाहिँ बिदा लिन्छु, मम्मीलाई यसो टाइम दिउँ, आज थकालीतिर यसो भात खान लिएर जान्छु भन्ने विचार गरेको थिएँ, पाइनँ आफ्नो कामले गरेर। अनि मम्मी आज के थाहा छ?
शनिबार।
शनिबार। अनि अर्को के थाहा छ?
Happy Valentine day.
आज चाहिँ पर्पोज डे रे।
ए।
पर्पोज डे भने चाहिँ प्रेमी प्रेमिका क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छ नि। अनि त्यसले त्यसलाई अब आफ्नो बोयफ्रेन्डले गर्लफ्रेन्डलाई I love you, म तिमीलाई माया गर्छु भन्ने दिन रे। अनि मेरो त अब छैन गर्लफ्रेन्ड बोयफ्रेन्ड, मेरो भने तपाईँ हो, मेरो चाहिँ आमा हो। ल अब आमालाई ल happy Valentine day, I love you very much.
Thank you.
Love you too भन्नुपर्छ क्या? I love you I love you too भन्नु मम्मी।
Thank you, thank you. आउँदैन।
I love you too.
I love you too.
ल ल आइज त यहाँ देखा मेरो मम्मीलाई मैले के ल्याइदिएको छु आज के अरे पर्पोज डेमा। ए मम्मीले चाहिँ के भनेको थियो भने मैले हिजो के अरे सेकुवा र लेग पिस विङ्स ल्याइदिएको मम्मीलाई होइन। अनि मेरो दाँतले सकेन बाबु, मैले खान सकेन भन्नुभयो। अनि अब यी दाँतले सक्ने भने यही हो, यी चपाउनु नपाउने ससेस, अर्को चाहिँ वम्बुले यही हो यी छोरोको पाउनी होइन। अब के गर्नु त, नबिके पनि आफ्नो पसलमा होइन, अब जति भनौँ न निराश भयो नि, नबिके पनि दुःख लागे पनि घरमा आउँदा त खुसी भएर आउनु पर्यो नि होइन, आफ्नो आमाको अगाडि चाहिँ होइन। मम्मी सस मैले ल्याएको छैन है, पिरो पिरो थियो। ल अब यही खानु है, ल दुईजना अब खानु बस्नु।
ल।
ल नाति बजु है त, ल खा त पनि, ल नाति बजु खाओ है। मैले त खाएर आएको, म त उतै भात खाएर आएको मम्मी।
कहाँ?
उतै पसलमै।
ए।
सो यही हो, अब यही दुईजना खुसी राख्ने हो मेरो काम भनेको होइन, बजु नाति। सो यही त हो नि, अब के गर्नु, जिन्दगी यही हो, दुईजना मेरो परिवार भनेको। दिदी बस्छ उता, अब बहिनी बाहिर, अनि यही तिनजना हो हामी बस्ने घरमा। सो यही हो है हाम्रो अब भिडियो होइन, हाम्रो भ्लगिङ हामीले गर्न सकेको यति नै हो होइन। सो आशा गर्छु त्यही हो, तपाईँहरूले यसरी नै माया गरिदिनु, साथ सपोर्ट गरिदिनु। अनि मेरो यो युट्युब च्यानल एपिक फ्यामिली अफिसियल 111लाई पनि सबैजनाले सब्सक्राइब गरेर हामीलाई अझै अगाडि बढ्नलाई हौसला दिनु भन्दै आजको यो भिडियो होइन, happy propose day. So I love you all, I love you. Mama थाहा छ ऊ भन्यो। सो है त, सो यति भन्दै आजको यो भिडियो हामी यहीँ समाप्त गर्छौँ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पर्नेछ र सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट र सबैमा सेयर गरिदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियोलाई यहीँ एन्ड गर्छु है त। सो यति भन्दै सबैमा नमस्ते एन्ड जय नेपाल।